आफ्नै पनि आत्मसमीक्षा गर्न जरुरी थियो। विगतमा हामीबाट कहाँ त्रुटिहरू भए, कमीहरू भए, त्यसलाई कसरी सच्याउने भन्नेतिर पनि इमान्दार चाहिँ समीक्षा जरुरी थियो। हामी त्यो प्रक्रियामा पनि सँगसँगै अगाडि बढेका छौँ भने अर्कोतिर एउटा राष्ट्रिय शक्ति निर्माणको आवश्यकता पनि थियो, त्यसको निम्ति पनि यो एकता अगाडि बढाइएको हो। तपाईहरुको टिम यहाँ सामेल हुँदा अब हुने हाम्रो पार्टीभित्रको वैचारिक राजनीतिक छलफल, सांगठनिक शुद्धिकरण र सुदृढीकरण, कार्यशैलीमा सुधारको, अझ भन्ने हो भने समग्रमा एउटा हाम्रै प्रकारको सांस्कृतिक आन्दोलन आवश्यक छ। त्यसको निम्ति यो छलफलले राम्रो मद्दत गर्छ भन्ने मलाई चाहिँ भरोसा भएको छ। हामीले वर्ग सङ्घर्ष अथवा वर्गीय उत्पीडन, जातीय उत्पीडन, क्षेत्रीय उत्पीडन, सबै खालका विभेदहरूको अन्त्यको निम्ति भनेर धेरै सङ्घर्ष र बलिदान गरेका छौँ र एक हदसम्म हामीले केही अधिकार र पहिचान पाएका त छौँ, तर त्यो पूर्णतामा गएको छैन। हामीले अझ धेरै गर्न बाँकी छ। त्यसकारण त्यही उद्देश्यलाई अगाडि राखेर नै हामीले नेपाली कम्युनिस्ट पार्टी गठन गरेको हो। अहिले कम्युनिस्ट आन्दोलनभित्र धारा र प्रवृत्तिको हिसाबले एउटा चाहिँ अलि बढी सङ्कीर्णतावादी, जडसूत्रवादी कुरा चाहिँ सिद्धान्तका अलि ठुला ठुला गर्ने, तर व्यवहार र समाजलाई प्रभाव पार्ने गरी आन्दोलन सृष्टि बिल्कुल गर्न नसक्ने धारा, एउटा त्यस्तो धारा प्रवृत्ति छ। त्यसले आफूलाई ठान्छ हामी एकदम सिद्धान्तवादी छौँ, हामी सबभन्दा क्रान्तिकारी छौँ, हामी सबभन्दा शुद्ध छौँ त भन्ठान्छ त्यो प्रवृत्तिले। तर त्यसले समाजमा चलिरहेको वर्ग सङ्घर्ष या राजनैतिक सङ्घर्षमा कुनै गतिलो हस्तक्षेप गर्न सक्दैन। बरु आफै समाजबाट अलगिँदै अलगिँदै गएर त्यो अलगावमा परेर विलिन हुन्छ। तपाईँ हामी हेऱ्यो भने कम्युनिस्ट आन्दोलनमा हिजोका कैयौँ पुराना नेताहरू अहिले जे भनिराख्नु भएको छ त्यो त्यस्तै प्रवृत्ति छ। एउटा कम्युनिस्ट आन्दोलनभित्र सम्पूर्ण रूपले प्रतिक्रियावादसँग मिल्ने, आत्मसमर्पण गर्ने घोर दक्षिणपन्थी धारा पनि भयो होइन। कम्युनिस्ट पार्टीकै नामको सरकार हुने, तर चाहिँ भ्रष्टाचारको संरक्षण र प्रवर्धन गर्ने, सुशासनको हत्या गर्ने हामीले देख्यौँ। त्यो पनि कम्युनिस्टकै नाममा छन् फेरि मान्छेहरू भने त्यो एउटा धारा छ, एउटा प्रवृत्ति छ कम्युनिस्ट आन्दोलनभित्र घोर दक्षिणपन्थी धारा। भने हामी अहिले नेपाली कम्युनिस्टले जे प्रतिनिधित्व गर्न खोजेको हो, हामीले कुनै एउटा अतिवादतिर होइन, बरु चाहिँ आफूलाई सच्चा कम्युनिस्ट बनाउन चाहने, वैज्ञानिक समाजवादतिर इमान्दारिता साथ अगाडि बढ्न चाहनेहरूको पार्टी बनाउन चाहेर नै हामीले नेपाली कम्युनिस्ट पार्टी भनेर नामाकरण, यो नाम मात्रै होइन, नेपाली कम्युनिस्ट पार्टीमा केही मौलिकता छ, केही विशेषताहरू छन्, सबैलाई आउन मिल्ने गरी बनाइएको नाम हो यो। एमाले, माओवादी, समाजवादी, केवादी केवादी भन्ने यहाँ केही पनि छैन। नेपाली कम्युनिस्ट पार्टी श्रमजीवी वर्गको सबै धारा प्रवृत्तिहरूलाई पनि अटाउन सकिने। हामीले चुनाव चिन्ह पनि धेरै विचार गरेर तारा भन्यौँ, त्यो पनि चाहिँ संसारभरि क्रान्तिको परिवर्तनको प्रतीक मानिन्छ तारा। त्यसकारण हामीले त्यहाँ केन्द्रित गरेको पनि सबैलाई एकताबद्ध गर्ने उद्देश्यले नै गरिएको हो। र आज यो हुन त यो सानो कोठामा थोरै सानो कार्यक्रम गरेका छौँ, तर मैले बुझेको वैचारिक राजनीतिक ढङ्गले तपाईँहरू जुन विचार प्रवृत्तिको प्रतिनिधित्व गर्नुहुन्छ यो पार्टीमा अब चल्ने बहस, किनकि हामीले अब धेरै कुरा गर्नु छ। अहिले हामी जोडेका त छौँ, तात्कालिक देशको परिस्थितिमा हामीले त्यसलाई चिर्नको लागि छिटै केही गर्नुपर्ने देखेर गरेका छौँ, त्यसले राम्रै पनि गर्यो, देशभरि आशा जगाएको पनि छ। तर हामीले विचारलाई अझ तिखार्नुपर्ने, क्लियर गर्नुपर्ने थुप्रै विषय छन्, सङ्गठनलाई शुद्धिकरण गर्नुपर्ने, सुदृढ गर्नुपर्ने थुप्रै विषय छन्, कार्यशैलीमा सुधार गर्नको लागि हामीले बनाउनु पर्ने थुप्रै संहितासँग सम्बन्धित कुराहरू पनि छन्। ती अब हामीले बिस्तारै, अब लाग्छ अहिले त चुनाव बाहेक अरू केही गर्न सकिने स्थिति छैन। पहिला चुनाव सक्नै पर्यो, चुनावमा हामीले राम्रो परिणाम ल्याउन सक्यौँ भने हामीले समाजमा, राष्ट्रमा फेरि आफ्नो पहल कदमी बढाउन सकिन्छ। त्यसपछि हामीले विचारमा, सङ्गठनमा, संरचनामा, कार्यशैलीमा माधवजीले भने जस्तै हामीले फेरि एउटा नयाँ चाहिँ अभियान त चलाउनै पर्छ। तपाईहरुको आगमनले, तपाईहरुसँग भएको एकताले एउटा राम्रो वैचारिक बहसको आधार बन्यो भन्ने लागेको छ। धन्यवाद सबैलाई, अभिवादन।
ठुलठुला भाषण गर्छन्, ठुलठुला कुरा गर्छन्, सोसल मिडियामा ठुलठुला कुरा गर्छन्, तर परिणाम दिने मान्छे धेरै कम छ। अबको इलेक्सनमा काम गर्ने मान्छेलाई परिणामलाई भोट दिनुस्, भाषणलाई होइन परिणामलाई भोट दिनुस् भन्ने म आग्रह गर्दछु। हामी कार्यकारी भूमिकामा आएको भोलिपल्टदेखि काम गर्न सक्ने अवस्थामा हामी हुन्छौँ भने अरू कोही व्यक्ति आयो भने 6 महिना 1 वर्षसम्म बुझेर त्यो पनि के गर्ने भन्ने थाहा हुँदैन। कामै भएन कामै भएन भनेर म पुगेको थिएँ र त्यो बेला काम चाहिँ कन्ट्र्याक्टरले करिब 2-3 ग्रुप लगाएर काम गरिरहेको थियो। मैले त्यो दिन अर्डर गरेपछि र रेगुलर त्यहाँ फलोअप गरेपछि करिब 30 ग्रुप लगाएर, होइन 25-30 ग्रुप लगाएर उनीहरूले काम गरे र वान लेन, यो जुन एक लेन चाहिँ उनीहरूले अहिले काम सम्पन्न गरेर अर्को लेन काम सुरु गरिदिरहेछ। त्यो हुनाले यो काम एकदमै फास्ट ट्र्याकमा काम गरेको, त्यहाँ स्थानीयलाई अहिले सोधे हुन्छ, एकदमै फास्ट ट्र्याकमा काम भएको छ। अलिकति जनवरी लास्ट भनेको ठाउँमा अलिकति फेब्रुअरीको 15 पुग्ला, तर काम चाहिँ फास्ट ट्र्याकमा भएको छ। तपाईँले त्यहाँ गएर स्थानीयलाई सोध्नुभयो भने थाहा हुन्छ कसरी म गएपछि परिणाम के आयो भन्ने कुरो। म त्यहाँ नगएको भए यो 5 महिनामा पनि 6 महिनामा पनि सकिँदैन थियो। त्यो भएको हुनाले यो कार्यान्वयनको पक्ष चाहिँ हामीले भन्ने टार्गेट दिने एउटा टार्गेट दिएका छौँ र टार्गेटभित्र उनीहरूले एक लेन चाहिँ काम जुन ढलान गर्नुपर्ने हो 6 किलोमिटर जतिको ढलान गर्ने काम सम्पन्न गरेको छ, एकदमै फास्ट ट्र्याकमा गरेको छ। अझै पनि उनीहरूले चाँडै सम्पन्न गर्ने भनेर प्रतिबद्धता जाहेर गरेको छ। म अहिले बाहिर आएको हुनाले त्यसको प्रोग्रेस के छ भन्ने चाहिँ मलाई थाहा भएन, तर अहिले पनि मैले मोनिटरिङ गरेर सोधिरहेको हुन्छु, त्यो प्रोग्रेस राम्रै छ, राम्रै गरिरहेछ भन्ने मैले बुझेको छु। त्यो भएको हुनाले यस्ता काम धेरै ठाउँमा यो पुलहरू 15 वर्षसम्म नबनेको पुलहरू सम्पन्न हुने चरणमा गएको छ र धेरै रोडहरू सम्पन्न नभएकोमा सम्पन्न हुने चरणमा गएको छ। चाहिँ मुगलिन पोखराको काम सम्पन्न हुने चरणमा गएको छ। या नौबिसेदेखि चाहिँ मुगलिनसम्मको रोडमा द्रुत गतिमा काम भइरहेको छ। हामीले त्यहाँको ट्राफिक व्यवस्थापन गरेर 6 घन्टासम्म पनि चाहिँ हामीले यो ट्राफिकलाई बन्द गरेर रातारात पनि काम गरिरहेको छ। यो धेरै ठाउँमा देशैभरि विभिन्न सेक्टरमा हाइड्रोमा, सबस्टेसन, ट्रान्समिसन लाइन र यो चाहिँ रोड नेटवर्कमा धेरै कामहरू भएको छ। यो कामभन्दा पनि हामीले चाहिँ लङ टर्ममा के गर्ने भन्ने कुरा अझ महत्त्वपूर्ण छ। त्यो भएको हुनाले त्यो विषयहरूमा आगामी दिनमा हामी सरकारमा आउँदाखेरि एउटा चाहिँ हाम्रो लङ टर्म भिजनका साथ कार्यान्वयन पक्षलाई कसरी प्रभावकारी बनाएर जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो कुरामा हामी आयौँ भने चाहिँ हामी कार्यकारी भूमिकामा आएको भोलिपल्टदेखि काम गर्न सक्ने अवस्थामा हामी हुन्छौँ भने अरू कोही व्यक्ति आयो भने 6 महिना 1 वर्षसम्म बुझेर त्यो पनि के गर्ने भन्ने थाहा हुँदैन। त्यसैले बुझ्ने मान्छे कामको लागि तपाईँहरूले भोट दिनुहोला। अब भाषणको लागि होइन, कामको लागि भोट दिनुहोला। अब हामीले एउटा परिणाम दिएका छौँ, अब परिणाम दिएका छौँ। त्यो परिणाम तपाईँ आम नेपाली जनतामा त्यो परिणाम देख्नुभएको छ। यहाँ ठुल्ठुला भाषण गर्छन्, ठुल्ठुला कुरा गर्छन्, सोसल मिडियामा ठुल्ठुला कुरा गर्छन्, तर परिणाम दिने मान्छे धेरै कम छ। हामी अर्ग्यानिक हिसाबले आएका छौँ। हामी कुनै चाहिँ मिडियाबाजी, यो सोसल मिडिया चलाएर यो चाहिँ हामी प्रचारबाजी गरेका होइनौँ। हामीले काम देखाएर यो कुलमान घिसिङले काम गरेको छ, काम गर्छ भन्ने एउटा आइडेन्टिटी बनाएर आएका छौँ। अब त्यो कामको लागि भोलि पनि काम गर्नुपर्छ, नेपालमा काम गर्नुपर्छ, काम गर्ने मान्छेलाई स्थापित गर्नुपर्छ भन्ने मान्यता तपाईँहरूले राख्नुहोला। अबको इलेक्सनमा काम गर्ने मान्छेलाई परिणामलाई भोट दिनुहोस्, भाषणलाई होइन परिणामलाई भोट दिनुहोस् भन्ने म आग्रह गर्दछु। एउटा परिणाम दिएको छ, एउटा लोड सेडिङ अन्त्य भएको छ, केही हामीले धेरै परिणाम दिएका छौँ। त्यो परिणाम अब आगामी दिनमा पनि चाहिँ हामी दिन्छौँ र आगामी दिन को लागि पनि आगामी दिनको परिणाम देशको समृद्धिको लागि तपाईहरुले भोट दिनुहोला भन्ने म आग्रह गर्दै यहाँहरूलाई म लामो समयसम्म यहाँ चाहिँ राखेर मैले लामो समय चाहिँ यहाँ कुराएर पनि राखेँ। आज म धेरै कार्यक्रम यति बिहान 7 बजीदेखि करिब 10-15वटा कार्यक्रममा चाहिँ सहभागिता भएर आउँदाखेरि अलिक ढिलो भयो। तपाईहरुलाई म क्षमा प्रार्थी पनि छु। धन्यवाद।